के 25,000मा घरको नक्सा बन्छ? बन्छ। अनि 1.5 लाखमा बन्छ त घरको नक्सा? त्यो पनि बन्छ। तपाईँले घरको नक्सा किन बनाउने त? धेरैले त सोच्नुहुन्छ अब मैले नक्सा बनाइनँ भने चाहिँ नगरपालिकामा नक्सा पास हुन्न, जसले गर्दा मैले घर बनाउन पाउँदिनँ। नगरपालिकालाई चित्त बुझाउन मात्र नक्सा बनाइन्छ, तर त्यसमा तपाईँले आफ्नो बजेट अनुसारको बनाउने, तपाईँको आवश्यकता के छ र प्लान के छ, र पछि चाहिँ अब ढोका खोल्दा बेसिनसँग ठोक्किने अनि अब वालमा ठोक्किने यस्तो समस्या आउन नदिनलाई पनि तपाईँले नक्सा डिजाइनमै मेहनत गर्नुपर्छ। अब तपाईँले चाहिँ नक्सा बनाउँदा कोसँग बनाउने र कति खर्च लाग्छ त? तपाईँले अब नर्मल यो जुन ड्राफ्ट पर्सन हुन्छन् अथवा ओभरसियर जसले चाहिँ नक्सा बनाइदिन्छन् उनीहरूसँग चाहिँ आफ्नो डिजाइन हुन्छ, त्यही डिजाइनलाई चाहिँ तपाईँको जग्गामा लगेर राखिदिन्छन्। त्यो गरे बापत चाहिँ उनीहरूले 20-25 हजार लिन्छन्। अब तपाईँलाई चाहिँ नगरपालिकाको डर छ, नगरपालिकामा धेरै झुलाउने होला, मापदण्ड पुरा भएन अथवा नक्साको डिजाइन मिलेन भने यस्तो तपाईँ झन्झट मान्नुहुन्छ भने चाहिँ तपाईँले अब त्यतिमै चित्त बुझाएर त्यस्तै खालको डिजाइन बनाउन सक्नुहुन्छ। तर अब तपाईँ आफ्नो प्लान अनुसार तपाईँको बजेट छ, कति कस्ट अनुसारको घर बनाउने, त्यस्तै अब तपाईँले चाहिँ स्पेस म्यानेजमेन्ट गर्ने अनि त्यसलाई युटिलाइज गरेर तपाईँले आकर्षक एउटा कम्फर्टेबल घर बनाउन चाहिँ तपाईँले त्यस्तो गर्नु हुँदैन। तपाईँले चाहिँ कुनै एउटा एक्सपर्ट मतलब अब कुनै एउटा डिजाइनर आर्किटेक्टसँग चाहिँ नक्सा बनाउनु पर्ने हुन्छ। अब आर्किटेक्ट भन्दैमा अब जो पाए त्यही आर्किटेक्ट त हुँदैन, जोसँग चाहिँ डिजाइनको साथसाथै कन्स्ट्रक्सनको बारेमा पनि आइडिया छ, जसले चाहिँ अब पछि कन्स्ट्रक्सन गर्दा के के प्रब्लम आउँछन् हो त्यो समस्याहरू चाहिँ आउन नदिने गरी चाहिँ जसले डिजाइन गर्न सक्छ त्यस्तोसँग चाहिँ तपाईँले डिजाइन गर्नुभयो भने पछि तपाईँको घरमा समस्या आउने हुँदैन। अनि तपाईँले आफ्नो प्लान अनुसार तपाईँको बजेट अनुसार चाहिँ घर बनाउन सक्नुहुन्छ। उनीहरूसँग चाहिँ अब तपाईँको घरमा कस्तो खालको मेटेरियल प्रयोग गर्ने, कस्तो खालको कलर गर्ने, रङ कसरी मिलाउनेदेखि फिनिसिङ कसरी डिजाइन गर्ने, यो सम्पूर्ण कुराको नलेज हुन्छ। अब उनीहरूको यो डिजाइन गर्ने भनेको आर्ट एउटा कला हो, त्यो अनुसार तपाईँको घरलाई कस्तो पहिचान दिने, तपाईँलाई सुहाउँदो खालको भन्ने सबै कुराको बारेमा उनीहरूले ध्यान दिन्छन्, जसले गर्दा चाहिँ तपाईँको अब नक्सा डिजाइन गर्दा नै 1 लाख अथवा 1.5 लाख त्योभन्दा पनि बढी पर्न सक्छ। जसमा चाहिँ उनीहरूले तपाईँको फिल्ड नै भिजिट गरेर त्यहाँ चाहिँ कस्तो खालको घर बनाउँदा उपयुक्त हुन्छ, अनि त्यहाँको चाहिँ 2D 3D अनि त्यहाँको एनिमेसनहरू, बाहिरको एक्सटेरियर इन्टेरियर सम्पूर्ण डिजाइनदेखि लिएर तपाईँको घरको स्ट्रक्चरल एनालाइसिससम्म गर्न सक्छन्। र त्यति मात्र नभई अब तपाईँको घर कतिमा निर्माण हुन्छ त्यसको बारेमा कस्ट इस्टिमेसनसम्म गर्दाखेरि चाहिँ तपाईँको अब 1.5 लाखसम्म चाहिँ यही नक्सा बनाउने कामदेखि इस्टिमेसनमै तपाईँको खर्च हुन सक्छ। तपाईँले 50 वर्षसम्मको सोचेर 1 करोड अथवा त्योभन्दा बढीको खर्च गरेर घर बनाउँदै हुनुहुन्छ भने तपाईँले त्यसको अब कम्तीमा पनि 1% अथवा 2% तपाईँले 1.5 लाख 2 लाख चाहिँ यो नक्सा बनाउने काममा खर्चिनु भयो भने चाहिँ पछि तपाईँलाई केही समस्या आउँदैन। यसको लागि चाहिँ तपाईँले कुनै एउटा राम्रो टिम जोसँग चाहिँ डिजाइनदेखि यो स्ट्रक्चर एनालाइसिस, पछि आउने समस्याको बारेमा सम्पूर्ण जानकारी पहिलादेखि नै यसबारे गरिआएको टिमलाई चाहिँ तपाईँले दिनु उपयुक्त हुन्छ।